मेरो नाम डिकबहादुर खड्का हो र मलाई त्यहाँ डिबी सर भनेर चिन्ने गर्नुहुन्छ। मेरो घर मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ र पहिला चाहिँ मेरो घर पनि यही ताप्लेजुङको हाङपाङमा पर्ने थियो र बसाइ सराईको क्रममा अहिले मोरङको उर्लाबारीमा गएर बसोबास गर्दै आएको छु सर।
कति सालमा जागिर सुरु गर्नुभएको ओलाङचुङ गोलामा?
ओलाङचुङ गोलामा म 2042 साल चैत 17 गते म त्यहाँ पहिलो पाइला टेकेको थिएँ।
2042 चैत 17 गते भनेपछि त्यति बेला तपाईँ स्थायी भएर जानुभएको कि अस्थायी जागिरमा जानुभएको?
त्यो मेरो अस्थायी सरुवा हो। त्यहाँभन्दा अगाडि यो पार्वती निमावि थियो हेल्लोक, त्यहाँ चाहिँ मेरो नियुक्ति भएको हो। एक महिना म त्यहाँ काम गरेँ। त्यस पछाडि चाहिँ 2042 साल चैत 17 गते चाहिँ ओलाङचुङ गोलामा पहिलो पाइला टेकेको थिएँ।
पहिला तपाईँ नियुक्ति चाहिँ पार्वतीमा हुनुभयो, त्यस पछाडि ओलाङचुङ गोलामा जानुभयो।
हजुर।
तपाईँलाई पठाएर जानुभएको कि आफ्नै मन खुसीले जानुभएको त्यति बेला त्यहाँ?
म त्यति बेला त्यहाँ यो अलिकति पार्वती निमावि हेल्लोक अथवा त्यहाँ चाहिँ राजनीतिक तनावग्रस्त थियो। पञ्चायतको विरुद्धमा त्यहाँका जनताहरूले आवाज उठाउँथे अनि त्यहाँ चाहिँ पञ्चायतले चाहिँ गाउँका सोधासादा जनताहरूलाई चाहिँ ज्यादती गरेको थियो। त्यस पछाडि चाहिँ त्यो ठाउँमा चाहिँ अब शिक्षकहरूलाई पनि एक नम्बर टार्गेट गर्ने, त्यसको कारणले गर्दाखेरि यहाँ चाहिँ नसकिने रहेछ भन्ने मैले जिल्ला शिक्षा कार्यालय थियो त्यति बेला, त्यहाँ आएर म त्यहाँ चाहिँ अब पढाउन सक्दिनँ, यस स्थिति भयावह छ भनेपछि चाहिँ अब अनि त्यसो भए तपाईँ कहाँ जानुहुन्छ भन्दा ओलाङचुङ गोलामा एउटा खाली छ, त्यहाँ जानुहोस् भनेर शिक्षा कार्यालयले सरुवा गरिदिनु भएको हो। म अनि त्यहाँदेखि आफ्नै खुसीले सरुवा मागेर गएको भनौँ न।
को थियो त्यति बेला जिसिएफ, को हुनुहुन्थ्यो याद छ त्यति बेलाको तपाईँलाई सरुवा पठाउने?
त्यति बेला जिसिए हुनुहुन्थ्यो बलराम पौडेल हुनुहुन्थ्यो, सहायक जिसिए चाहिँ खगेन्द्र बहादुर खड्का हुनुहुन्थ्यो।
डिबी सर, अब तपाईँ ओलाङचुङ गोला जानुभयो, ओलाङचुङ गोलामा अस्थायी शिक्षकको रूपमा जानुभयो, स्थायी चाहिँ कति पछि हुनुभयो, कति बेला हुनुभयो?
म 2 वर्षपछि 2045 साल साउन 25 गते चाहिँ मेरो स्थायी नियुक्ति छ सर।
त्यो बेला कसरी स्थायी हुन्थ्यो? लोकसेवा लेख्नु पर्थ्यो, शिक्षक सेवा लेख्नु पर्थ्यो अथवा स्वतः स्थायी हुन्थ्यो, के प्रावधान थियो?
त्यति बेला यहाँ जिल्लाबाटै जिल्ला परीक्षा उपसमिति भन्ने एउटा बनिएको हुन्थ्यो। त्यही मार्फत चाहिँ लिखित मौखिक परीक्षा गराएर स्थायी गराउने प्रक्रिया थियो।
त्यो यहीँ ताप्लेजुङमै हुन्थ्यो कि माथि ओलाङचुङ गोलामै गर्नुभयो?
होइन, यहीँ ताप्लेजुङ जिल्लामै हुन्थ्यो।
अनि त्यस पछाडि तपाईँ स्थायी नियुक्ति पनि त्यहीँ लिएर जानुभयो, माथि नै लिएर जानुभयो ओलाङचुङ गोलै?
यहाँबाट सिफारिस जस्तो एउटा कार्यालयले दिन्थ्यो अनि कार्यालय दिएपछि त्यति बेला विद्यालय व्यवस्थापन समिति भन्थ्यो अहिले, त्यति बेला विद्यालय सञ्चालक समिति भन्ने थियो। उहाँ त्यही समितिले निर्णय गरेर नियुक्ति दिन्थ्यो।
अनि त्यो नियुक्ति लिनुभयो र ओलाङचुङ गोलामै जानुभयो फेरि पनि?
हजुर।
तपाईँले जागिर सुरु गर्नुभएको 2 वर्ष पछाडि चाहिँ स्थायी हुनुभयो।
हजुर।
त्यति बेला ओलाङचुङ गोलाको वातावरण कस्तो थियो? ओलाङचुङ गोलामा कति मान्छेहरू थिए, विद्यार्थीहरूको सङ्ख्या कस्तो थियो? त्यो बेलालाई एकचोटि तपाईँ जति बेला पुग्नुभयो 42 सालमा, त्यो बेलालाई स्मरण गर्नुपर्दा कस्तो थियो त्यो बेला स्कुल ओलाङचुङ गोलाको?
त्यो बेला चाहिँ विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ धेरै थिए, 64 जनासम्म थिए। किनभने त्यति बेला चाहिँ अलिक त्यहाँ यो शिक्षाको अभाव जस्तै भएर एउटै घरमा चाहिँ 8 जना, 10 जना, 11 जनासम्म चाहिँ नि सन्तानहरू पढ्ने गर्नुहुन्थ्यो र धेरै विद्यार्थीहरू त्यति बेला हुनुहुन्थ्यो है। र पहिलाको परिस्थिति चाहिँ त्यहाँ प्रायः जसो सबै गोठालाहरू भनौँ गोठ पाल्ने हुनुहुन्थ्यो। गोठमा गएर बच्चाहरूलाई प्रायः जसो केटाहरूलाई मात्रै पढाउने, केटीलाई नपढाउने, छोरालाई पढाउने, छोरीलाई चाहिँ नपढाउने हुन्थ्यो। अनि हामी गएर त्यहाँ प्रत्येक घरमा पशुपालन व्यवसाय गर्नुहुन्थ्यो। अनि गोठमा गएर हामी शिक्षकहरू गएर लु छोरालाई मात्र होइन छोरीलाई पनि पढाइदिनुपर्छ, अब किनभने धन सम्पत्ति भनेको नै छोराछोरी हो, अब यो भोलि यो पशु त मासिन पनि सक्छ, बाढी पहिरोले लान सक्छ, त्यसकारण यो विद्या भनेको चाहिँ न चोरले पनि लान सक्दैन, कसैले पनि लान सक्दैनन्, तसर्थ छोराछोरी दुइटैले पढाउनुपर्छ भनेर अभिभावकहरूलाई हामी कहिले कहिले गएर जागृत गराउँथ्यौँ र पछि पछि उहाँहरूले त्यसरी धेरै छोरीहरू पनि विद्यालय पढाउन थाल्नुभयो सर।
त्यति बेला कतिको मान्नुहुन्थ्यो तपाईँहरूले? त्यसो भन्दाखेरि अभिभावकहरू कतिको कन्भिन्स हुनुहुन्थ्यो, कतिको पठाउन जागरुक हुनुहुन्थ्यो, कतिको फकिनुहुन्थ्यो?
त्यति बेला धेरै प्रयास गर्नु पर्थ्यो, किनभने यहाँ हामी भ्याउँदैनौँ, गोठ धेरै छ, चौरी हेर्नुपर्छ, बाख्रा हेर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ धेरै कन्भिन्स गरेपछि चाहिँ कर गर्थ्यौँ हामी प्रायः जसो, अनि गरेपछि चाहिँ अनि पठाउन थाल्नुभयो। पछाडि पछाडि चाहिँ सबैले पठाउन थाल्नुभयो। त्यहाँ कस्तो रहेछ भने आनन्द सर, एकजनाले पढाउनु पठायो भनेपछि चाहिँ सबैले पठाउने, फेरि त्यो कम्पिटिसनको भावना रहेछ त्यहाँ चाहिँ।
ए अँ
अनि अब एकजनाले चाहिँ जस्तो गाउँको प्रधान पञ्च हुनुहुन्थ्यो त्यति बेला चुङदाम शेर्पा भन्ने, उहाँको छोराछोरी, छोरा चाहिँ आउनुहुन्थ्यो, छोरीहरू पनि आउनुहुन्न थियो।
अँ
अनि पछि गएर हामीले कन्भिन्स गरेपछि उहाँलाई कन्भिन्स गऱ्यौँ, उहाँको श्रीमतीलाई कन्भिन्स गरेपछि सबै गोठमा बस्ने गोठाला पशुपालन गर्नेहरूको चाहिँ छोराछोरी फेरि सबै तलै गाउँमा राखेर पढाउन थाल्ने व्यवस्था गर्नुभयो।
सबैभन्दा पहिलो प्रधान पञ्चलाई कन्भिन्स गर्नुभयो, उहाँले आफ्ना छोरीहरू पनि पठाइसकेपछि अनि अरू पनि आउन थाल्नुभयो।
अरूहरू पनि आउन थाल्नुभयो त्यस पछाडि चाहिँ।
तपाईँहरू शिक्षकको सङ्ख्या चाहिँ कति थियो, कतिजना शिक्षकहरू हुनुहुन्थ्यो त्यो बेला?
त्यति बेला जम्मा 3टा दरबन्दी थियो, 3टा मात्रै दरबन्दी थियो र बच्चाहरू चाहिँ निकै नै थिए, 64-65 जनासम्म चाहिँ हामीले पढायौँ।
तपाईँ प्रधानाध्यापकको रूपमा जानुभएको थियो कि शिक्षकको रूपमा जानुभएको थियो?
म त्यति बेला सहायक शिक्षकको रूपमा गएको थिएँ।
सहायक शिक्षकको रूपमा।
हजुर।
प्रधानाध्यापक को हुनुहुन्थ्यो तपाईँको बेला?
त्यति बेला प्रधानाध्यापक अशोक कुमार घिमिरे भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ तेह्रथुम आठराईको हुनुहुँदो रहेछ।
ए, तेह्रथुम आठराईबाट उहाँ गएर पढाउनु भएको।
हजुर। उहाँले
तपाईँहरू शिक्षकहरू बाहिरबाट गएपछि त्यहाँ बस्दा कसरी बस्नुहुन्थ्यो? आफैले डेरा लिएर बस्ने ठाउँ पाइन्थ्यो कि पाइँदैन थियो? त्यो बेला सुरुमा जाँदाको अवस्था कस्तो थियो?
जाँदाको अवस्था त अलिक काली लाग्दै थियो आनन्द सर, यहाँदेखि हिँडेर जानु पर्थ्यो। बाटोमा के भन्छ यो बस्ने व्यवस्था पनि त्यति राम्रो थिएन अहिले जस्तो। हामी हिँडेर जान्थ्यौँ, त्यहाँ हिँडेर मात्र होइन चामल बोकेर जानु पर्थ्यो। अनि यहाँदेखि बिहानै गएर हामी सिंहतिर गएर एउटा घरमा पसेर ल है यहाँ चामल ल्याइदिएको छ खाना बनाइदिनुहोस् भनेपछि उहाँहरूले खाना बनाइदिनुहुन्थ्यो भरे। अनि दाउराको र तरकारीको पैसा चाहिँ बिक्री के अरे त्यो दिएर हामी तिरेर हिँड्ने गर्थ्यौँ। र
चामल आफैले लाने, दाउराको र पकाइदिएको पैसा दिने अनि जाने।
हजुर, अनि जाने।
एक दिनमा चाहिँ सिंह मात्रै पुग्नुहुन्थ्यो यहाँबाट?
होइन होइन, एक दिनमा हामी लुङथुङतिर पुग्थ्यौँ।
तपाईँहरू लुङथुङसम्म पुग्नुहुन्थ्यो एक दिनमा यहाँबाट हिँडेर?
हजुर,
यहाँबाट बिहान हिँड्यो भने सिंह गएर खाना खायो अनि बेलुका बास बस्न लुङथुङ पुग्यो।
खाना खाएर लुङथुङ पुग्थ्यौँ।
लुङथुङबाट कति लाग्थ्यो?
लुङथुङबाट भोलिपल्ट हामी इला डाँडामा खाना खाने। त्यति बेला इला डाँडामा पनि त्यस्तै थियो, आफूले चामल बोकेको थियो, बाटोमा खाजासाजा चिउराहरू चाउचाउहरू बोक्यौँ भने खाइयो, नभए खाइँदैन थियो, पाइँदैन थियो। अनि इला डाँडामा गएपछि त्यहाँ खाना पनि त्यही अनुसारले चामल दियो अनि उहाँहरूले बनाइदिनुहुन्थ्यो। भरे हामीले त्यहाँ चाहिँ हामी पानीको पैसा त माग्नुहुन्न थियो उहाँहरूले, तर पानी नै थिएन त्यहाँ, तल फेदी खोला र यो तम्मरबाटै बोकेर लानुहुन्थ्यो, त्यो बाँसको ढुङ्ग्रोमा डोकोमा बोकेर, त्यस्तो स्थिति थियो।
ए,
अनि हामीले चाहिँ त्यहाँ चाहिँ पानीको पैसा पनि स्वेच्छाले तिरेर हिँड्थ्यौँ। अनि भोलिपल्ट ओलाङचुङ गोला पुग्थ्यौँ। र हामी गएपछि डेराको कुरा गर्नुभयो, डेरा त म बसुन्जेल त्यहाँ 17 ठाउँ सरेँ होला आनन्दजी, किनभने अब उहाँहरूको पनि के अरे व्यवस्था होला, अब लो सरहरू यहाँ आज यसपाल चाहिँदेखि चाहिँ अर्को खोज्नुहोस् भन्नुहुन्थ्यो, त्यसरी डेरा चाहिँ दिनुहुन्थ्यो। तर उहाँहरूको परिस्थिति अनुसार फेरि डेरा चेन्ज गर्दै गर्दै जानु पर्थ्यो। र अहिले 2071 सालमा चाहिँ शिक्षा कार्यालयले एउटा भवन आवास बनाइदिनु भएको छ, त्यसमा बस्छौँ। र यो अनि वार्ड कार्यालय चाहिँ किचन पनि बनाइदिनु भएको छ। र अहिले चाहिँ जाँदाखेरि शिक्षकहरूलाई धेरै व्यवस्थित भएको छ आनन्द सर।
त्यो विगतलाई सम्झेर अहिलेसम्म आइपुग्दा तपाईँ चाहिँ सारा आफ्नो जीवन नै त्यो 1-1.5 महिना बाहेकको जीवन चाहिँ सारा जीवन चाहिँ तपाईँको ओलाङचुङ गोलामा बित्यो होइन?
हजुर, ओलाङचुङ गोलामा मैले समर्पण गरेँ त्यहाँ एकदम, किनभने मैले सरुवा जान पनि मैले चाहिनँ, किनभने सरुवा शिक्षकको जान चाहिँ निकै कठिन पर्दो रहेछ। प्रयास त गरेँ तर मैले सकिनँ र म अब त्यहीँबाट चाहिँ अब भनौँ न अब पहिलाको आफ्नो जिल्ला पनि यही ताप्लेजुङै हो, मलाई त्यो ताप्लेजुङै रमाइलो पनि लाग्यो। त्यस्तै बस्दै जाँदा आफ्नो गाउँघरभन्दा ओलाङचुङ गोला चाहिँ मलाई रमाइलो लाग्न थाल्यो। त्यस्तै त्यस्तै गरेर दिनहरू बिते आनन्द सर।
त्यहाँको विद्यालय समय बाहेक त्यहाँ बिताउने, त्यहाँ आफूलाई अभ्यस्त पार्ने अथवा आफूलाई त्यहाँ इङ्गेज गराउने कुरा चाहिँ के थियो ओलाङचुङ गोलामा, के छ?
अहिले त्यति बेला चाहिँ केही पनि थिएन, त्यो आयो डेरामा बस्यो, यसो आफूले ल्याएको छ भने किताबहरू पढ्यो अनि त्यसरी नै बिताउँथ्यौँ। अहिले पनि त्यस्तो केही छैन, तर अहिले चाहिँ त्यहाँ प्रहरी चौकीमा नेट छ, कहिले गएर गएर नेट यसो चलाउने गर्छौँ। र अहिले त फोनको सुविधा पनि छ, त्यो फोनमाबाट यसो प्याक स्याक तानेर भए पनि यसो दिन चाहिँ यसो बित्छ।
42 सालदेखि अहिले 81 साल भयो भनेपछि त 39 वर्ष।
हजुर, 39 वर्ष टेक्यो।
39 वर्ष टेक्यो होइन?
हजुर।
39 वर्षसम्म ओलाङचुङ गोलामै बस्नुभयो।
हजुर, ओलाङचुङ गोलामा रहेँ।
तपाईँले पढाएका विद्यार्थीहरू कहाँ पुगे, केसम्म भए, केसम्म बनाउनु भयो त्यहाँका बालबालिकाहरूलाई?
त्यहाँका बालबालिकाहरू प्रायःजसो अब अहिले पढेर कोही विदेश जानुभएको छ, प्रायःजसो फ्रान्स अनि अमेरिका, उता बेल्जियम अनि यो मकाउ, त्यस पछाडि यो कोही त इन्डिया पनि गएर पढ्नुहुन्छ। र मैले पढाएको विद्यार्थी एकजना चाहिँ दाँतको डक्टर हुनुभएछ। अब त्यस्तै गरेर लेडिजहरूमा चाहिँ स्टाफ नर्स पनि दुईजना जति हुनुभएको छ। र उहाँहरू प्रायःजसो व्यापार बिजनेसमा चाहिँ धेरै गर्नुहुन्छ त्यहाँको स्थानीयहरू, किनभने उहाँहरूलाई त्यो जागिरभन्दा पनि व्यापारमा सानैदेखि त्यो व्यापारिक ठाउँ भएको हुनाले व्यापारतिर मात्रै धेरै कोसिस गर्नुहुन्छ र त्यो जागिर खान चाहिँ उहाँहरू त्यति सम्भव मान्नुहुन्न,
रुचाउनुहुन्न जागिर खानका लागि?
हजुर, रुचाउनुहुन्न, असम्भव भन्नुहुन्छ, व्यापारतिर मात्रै लाग्नुहुन्छ।
तपाईँ त्यहाँ बसिराख्दाखेरि, यति लामो समय बसिराख्दाखेरि शिक्षकहरू नै चाहिँ कति फेरिनु भयो, कति शिक्षकहरू आउनुभयो, कति शिक्षकहरू जानुभयो, अनि ती शिक्षकहरू अहिले शिक्षणमै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
म गएपछि जम्मा त्यहाँ चाहिँ 2016 सालमा स्थापना भएको रहेछ विद्यालय चाहिँ। त्यहाँको पहिलो प्रधानाध्यापक हुनुहुँदो रहेछ यहाँ दोभानको लक्ष्मी प्रसाद पाल्ता भण्डेल। उहाँलाई चाहिँ मैले भेटिनँ। अब उहाँ 1-2 वर्ष बस्नुभएछ। त्यस पछाडि तेह्रथुमको भक्त कन्दङ्ग भन्ने चाहिँ आउनुभएको रहेछ। त्यस्तै गरेर अहिलेसम्म 13 जना प्रधानाध्यापक र 43 जना चाहिँ जम्मा शिक्षकहरू गरेर 43 जना, महिला 11 जना, पुरुष चाहिँ 32 जनाले काम गर्नुभएको रहेछ। म गएपछि पनि 13-14 जना चाहिँ फेरिनु भयो। अब उहाँहरूसँग कुनै के अरे आफ्नो व्यवसाय पेसामा जानुभयो, कोहीले जागिर छोड्नुभयो, कोही छोडेर विदेश जानुभयो, कोही ठेकदार हुनुभयो, जिल्लाकै नामी ठेकदार हाम्रो जसबहादुर ठेकदार साहब, उहाँ पनि त्यहाँ पढाउनु भएको हो हजुर, उहाँ पनि ठुलो ठेकदार हुनुभयो।
ओलाङचुङ गोलामा। छत्रपति प्याकुरेल पनि त्यहीँ पढाउनु भएको, उहाँ त फुङलिङ नगरपालिकाको मेयर नै हुनुभयो।
हजुर हजुर, उहाँ त ती पढाउनु भएको छन् छत्र सरले। र उहाँले 2074को स्थानीय चुनावमा राजीनामा गरेर त्यहीँबाट राजीनामा गरेर आएर यहाँ यो मेयर साहब पनि हुनुभयो।
तपाईँ र उहाँ हुँदाखेरिको कतिको सहकार्य भयो, कति समयसम्म सहकार्य भयो तपाईँहरूको?
सहकार्य भनेको उहाँ 50 सालमा जानुभएको थियो, 74मा छोडेर आउँदाखेरि एकदम उहाँ चाहिँ जे होस् धेरै राम्रो मान्छे हो।
सँगै बसिन्थ्यो, सँगै खाइन्थ्यो र एकदम सहकार्य चाहिँ राम्रो भयो।
त्यहाँ चाहिँ गुनासो पनि धेरै आयो नि, ओलाङचुङ गोला भनेको चाहिँ जान पनि गाह्रो, तर शिक्षकहरू नबस्ने, नियमित नहुने ठाउँ पनि हो। त्यसले गर्दा त्यो चाहिँ एउटा त्यहाँ गएपछि नियमित जानु पर्दैन, पढाउनु पर्दैन भन्ने हिसाबले पनि धेरै शिक्षकहरू जानुहुन्छ भनेर भन्नुहुन्थ्यो नि। तपाईँकै जीवनमा चाहिँ कस्तो भयो?
अब त्यो चाहिँ अब कहिले कहिले त्यस्तो त होइन, कहिले कहिले के हुन्छ भने शिक्षकहरूमा पनि व्यावहारिकता हुन्छ, घरमा अब टाढा भएपछि 2-4 दिन ढिलो पनि हुनसक्छ। तर कहिले चाहिँ विद्यालय नखोलेको चाहिँ म हुँदाखेरि चाहिँ मेरो काम भनौँ न, म गएपछि चाहिँ त्यस्तो चाहिँ कहिल्यै बन्द भएन, विद्यालय चाहिँ खोल्ने पढाउने चाहिँ काम भयो, अहिले पनि भइरहेको छ। किनभने त्यस्तो यहाँ भनाइ चाहिँ त्यस्तो हो, तर त्यहाँ गराइ त्यस्तो छैन आनन्द सर।
विद्यालय चाहिँ नियमित लागिराख्यो। तपाईँ अब अहिले त ताप्लेजुङबाट तराई बसाइँ जानुभएको छ, घर परिवारहरू तल हुनुहुन्छ। कति समयसम्म लगातार ओलाङचुङ गोलामा बस्नुहुन्छ अथवा कुन महिनादेखि कुन महिनासम्म लगातार बस्नुहुन्छ?
म चाहिँ छुट्टीमा चाहिँ घर जान्छु। अरू बेला चाहिँ अब पहिला चाहिँ अरू प्रधानाध्यापक हुँदाखेरि चाहिँ अलिअलि यसो 10-15 दिन ढिलै पनि हुन्थ्यो, त्यो चाहिँ स्वीकार्नु पनि पर्छ टाढाको मान्छे भनेर। र गएपछि चाहिँ म फेरि सेसन सुरु भएपछि ठ्याक्कै दसैँसम्म बस्ने, दसैँ तिहार छुट्टी भएपछि फेरि एक महिना आउने, त्यसपछि फेरि हाम्रो हिउँदे बिदा हुन्छ, तर फेरि फागुनमा आउने, अनि त्यसरी त्यो परीक्षाको नयाँ सेसनको तयारीको लागि फेरि झर्ने यस्तो स्थिति बनेको छ अहिले। अहिले त राम्रो छ, त्यहाँ सञ्चालन राम्ररी नै हुन्छ।
हिमाली क्षेत्रमा मङ्सिर अन्तिमदेखि पुस माघ 2 महिना हिउँदे बिदा हुन्छ होइन?
हजुर।
बर्खे बिदा हुँदैन हिउँदे, त्यसलाई त मिन 50 बिदा भन्छ कि क्यारे।
हजुर, मिन 50 बिदा भन्छ।
मिन 50 बिदा त्यो बेला हुन्छ पुस र माघको बेलामा।
हजुर।
तपाईँ फागुनमा आउनुहुन्छ।
हजुर।
चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, दसैँसम्म भनेपछि 6-7 महिना लगातार त्यहीँ बस्नुहुन्छ।
लगातार बस्छु। अब यहाँ जिल्लामा कुनै केही काम परेन भने कुनै अथवा कुनै ट्रेनिङ सेनिङ कार्यशाला गोष्ठीहरू परेन भने म लगातार बसिरहन्छु, किनभने यो बाटो हिँड्नु पनि त्यस्तो विकटै छ। त्यस कारणले गर्दाखेरि यो बर्खामा पनि झन् गाह्रै छ। अहिले पनि गाडी पुगे पनि त्यहाँ पुलहरू बनिएका छैनन्, पहिरोको डर छ। त्यसकारण म चाहिँ त्यहाँ ढुक्क बसिरहन्छु।
ढुक्कै बस्ने, स्कुल खोल्ने, बन्द गर्ने, बालबच्चाहरूलाई पढाउने होइन?
हजुर। हजुर। पढाउनु। हजुर।
तर अहिले चाहिँ ओलाङचुङ गोलामा पढ्ने बालबच्चाहरूको सङ्ख्या एकदमै कम भएको छ नि, के कारणले घटिराखेको छ?
यो चाहिँ आनन्द सर के हो भने सबैभन्दा पहिला त यो जनचेतनाको हो, किनभने अभिभावकहरूले नै एउटा कि दुईटादेखि सन्तान जन्माउन छोड्नुभयो, त्यो एउटा हो। अनि अर्को कुरा चाहिँ अब ती भएका मध्ये पनि कसैले कोही पर्यटक आएर कसैले चाहिँ अब ती स्थानीय अमेरिकामा बस्ने, फ्रान्समा बस्ने अभिभावकहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो अलिकति तल्लो स्तर न्यून स्तरको बच्चाहरूलाई चाहिँ यहाँ ल्याएर स्पोन्सर गरेर पढाइदिने व्यवस्था भएको गर्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ विद्यार्थी सङ्ख्यामा कमी भएको हो।
कसैले स्पोन्सर गर्यो भने अभिभावकले बाहिर पठाउने, बाहिर जानेको सङ्ख्या चाहिँ अलि धेरै नै छ, त्यस्तो छ।
हजुर। धेरै छ यहाँ।
50-55 घर भएको त्यो झुरुप्पो बस्ती, त्यो बस्तीमा सबैभन्दा धेरै 60-65 जना विद्यार्थी पढाउँदा कम विद्यार्थी चाहिँ कहिले कुन बेला भयो?
कम विद्यार्थी भनेको चाहिँ यो करिब यो 60-61देखि चाहिँ विद्यार्थीहरू घट्दै गए। त्यसको कारण के हो भने उहाँ चौरी पाल्ने पशुपालक अभिभावकहरूले चाहिँ के गर्नुभयो भने पशु नै बेचेर उहाँहरू बसाइँ सर्नु पनि थाल्नुभयो।
इन्ट्रेस्टिङ रहेछ होइन? तपाईँ नै त्यहीँ शिक्षक भइरहँदा जति बेला चाहिँ छोरीलाई पनि अब पढ्न पठाउनुपर्छ, पढाउनुपर्छ भनेर अभिभावकलाई कन्भिन्स गर्न पनि जानुभयो, त्यहीँका अभिभावक पछि चाहिँ छोराछोरी चाहिँ पढाउनु पर्ने रहेछ, राम्रो ठाउँमा पढाउनु पर्ने रहेछ भनेर गोठै बेचेर छोराछोरी पढाउन पनि हिँड्नुभयो।
हजुर, त्यो परिवर्तन हो आनन्द सर। त्यो चाहिँ मलाई त्यस मेरो विद्यार्थी त्यहाँ हाम्रो विद्यार्थी कम भएर चाहिँ मलाई दुःख लागेको छैन। उहाँहरूले राम्रो ठाउँमा पढाएर राम्रो शिक्षा दिएर जे होस् यो देशको लागि होनहार व्यक्तित्वहरू उत्पादन गर्न लाग्नु भएको छ। उहाँहरूप्रति त म त एकदम खुसी छु।
तपाईहरूले नै चाहिँ विद्यार्थी टिकाउने गरी, विद्यार्थी रहने गरीको शिक्षा किन दिन सक्नु भएन? त्यहाँ के कमजोरी भयो? तालिम पुगेन अथवा प्रविधि पुगेन, के कारणले उहाँहरूले अरू विकल्प खोज्न थाल्नुभयो?
यो एउटा चाहिँ यो अङ्ग्रेजी बोर्डिङमा पढाउने एउटा अभिभावकमा कम्पिटिसनको भावना पनि जागेर आयो, लहर चल्यो।
लहर चल्यो।
तर हामीले चाहिँ पढाउन चाहिँ सक्ने नै हो, किनभने हामीले त्यहाँ पहिला पहिला त बोर्डिङमा ल्याएर पढाउनु हुन्न थियो। त्यहाँको बच्चाहरू अहिले बोर्डिङमा नपढेको बच्चाहरू डक्टर हुनुभएको छ दाँतको, अनि कोही नर्स पनि हुनुभएको छ, त्यहीँबाट उत्पादन गरेको। यो पछाडि हामीले चाहिँ यो तालिम त पुरा एकदम त्यहाँ तालिम प्राप्त सरहरू हुनुहुन्छ, राम्ररी नै त्यहाँ पढाइ सञ्चालन हुन्छ। र त्यही हो मेन कुरो चाहिँ अभिभावकमा एउटा जे होस् अङ्ग्रेजी माध्यमबाटै पढाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने भावनाले उहाँहरूले चाहिँ यसरी राम्रै ठाउँमा पढाउनु लाग्नुभएको हो सर।
तपाईँहरू शिक्षकहरूकै सङ्ख्या चाहिँ कतिसम्म पुगेको थियो? कतिसम्म शिक्षक हुनुभयो त्यहाँ?
हामी एकचोटि चाहिँ 4 जना भएका थियौँ र त्यस पछाडि अब यो गत निर्वाचनमा 74मा चाहिँ हाम्रो छत्र सरले राजीनामा दिएपछि उहाँको दरबन्दीमा चाहिँ पालिकाले पठाउनु भएन, पठाइएन र अनि त्यहाँ घटेर अहिले 2 जना मात्रै छौँ सरकारी दरबन्दी र एउटा भाषा शिक्षिका हुनुहुन्छ, एउटा कार्यालय सहयोगी हुनुहुन्छ।
भाषा शिक्षिका त्यहाँ चाहिँ शेर्पा भाषा पढाउने हो।
हजुर, शेर्पा भाषा पढाउने शिक्षिका हुनुहुन्छ, त्यो चाहिँ पालिकाले दिएको हो।
तपाईँ बसुन्जेल शिक्षकको रूपमा चाहिँ 4 जना हुनुभयो, 4 जनासम्म हुनुभयो, नत्र अरू बेला चाहिँ 3 जना, 3 जना, 2 जना।
हजुर, 2 जना।
डिबी सर, त्यहाँ बसिराख्दाखेरि लामो समय मान्छे एकै ठाउँ बसिराख्यो भने राम्रो पक्ष के हुन्छ, नराम्रो पक्ष के हुन्छ? राम्रो पक्ष तपाईँका लागि के भयो, कमजोर पक्ष के भयो?
अब राम्रो पक्ष भनेको त अब अहिलेसम्म त्यहाँ बस्यो, त्यही समाजमा घुलमिल गरियो र आफ्नो गाउँघरभन्दा पनि प्यारो लाग्यो। अब त्यो नकारात्मक पक्ष चाहिँ मलाई केही पनि भएको छैन,
त्यस्तो अरू नराम्रो पक्ष चाहिँ केही पनि भएन।
केही पनि भएन,
डिबी सर यस्तो, उहाँले पढाउनु भएन, उहाँ स्कुल आउनु भएन भन्ने अभिभावकहरूले गुनासो गर्ने, विद्यार्थीहरूले गुनासो गर्ने दिन कुनै दिन सुन्नु पर्यो कि परेन?
त्यो कहिले पनि सुनिनँ मैले चाहिँ। अब पछाडि त भन्नुहुन्छ भन्नुहुन्न केही थाहा भएन, तर अहिलेसम्म पनि उहाँहरू के भन्नुहुन्छ भने डिबी सर जस्तो शिक्षक त अब अरू अरूलाई भन्नुहुन्छ, कहिले पनि कोही पनि आउँदैन त्यस्तो त भन्नुहुन्छ। उहाँहरूले मलाई हरेक कुरामा सहयोग गर्नुभएको छ। कहिले कहिले बिरामी हुँदा पनि आउने हेर्ने, होइन के छ कसो गर्नु भयो भन्ने, हरेक कुरामा बिरामी हुँदा पनि आउने, आफ्नै गाउँमा भएको आफ्नै जातको टिचर जस्तै, आफ्नै चाहिँ नि त्यहाँ समाजको मान्छे जस्तै मान्नुहुन्छ उहाँहरूले।
भाषा, त्यहाँको भाषा पनि जान्नुभयो तपाईँले यतिका वर्ष बस्दा?
अलिअलि जान्दछु म।
त्यहीँको भाषा बच्चाहरूलाई त्यही भाषा पनि पढाउनु पनि भयो, सिकाउनु पनि भयो?
हजुर, भाषा त म त्यस्तो हाम्रो किताबको भाषा चाहिँ जानिँदैन आनन्द सर, त्यो भिन्नै हुन्छ लेखाइ अक्षर लेखन सिकाउने चाहिँ, र साधारण बोल्ने चाहिँ म आउँछ अलिअलि।
बोल्न चाहिँ बच्चाहरूसँग उनीहरूले भाषामा के बोले भन्ने तपाईँ पनि जान्नुहुन्छ, उनीहरूलाई त्यही अनुसार बोलाउन पनि सक्नुहुन्छ।
त्यही बच्चाहरूलाई त्यही भाषाले बोलाउनुपर्छ, नभए आफ्नो नेपाली भाषा पहिला पहिला चाहिँ उहाँहरूको भाषाले बोलाउने, अनि पछाडि पछाडि चाहिँ नेपाली भाषाबाट बोलाउँदै गर्नुपर्छ। अनि त्यसरी मात्रै नेपाली भाषा सिक्नुहुन्छ। एकैचोटि उहाँहरूलाई पहिले बच्चाहरू आउनुहुन्छ, उहाँहरूलाई सुरुमै एडमिसनमै गर्दाखेरि नेपाली भाषा चाहिँ गऱ्यो भने यो शिक्षक त हाम्रो होइन रहेछ, अर्कै रहेछ भन्ने भावना हुन्छ उहाँहरूलाई। त्यस कारणले म भोटे भाषाबाटै प्रायः जसो बोलाउने गर्छु, अनि बच्चाहरू झन् झुम्मिनुहुन्छ मसँग।
ए, अब रिटायर हुँदै गर्दाखेरि त्यो ठाउँको शिक्षाका लागि के गर्नुपर्छ राज्यले?
अब त्यो ठाउँको लागि शिक्षाको लागि त्यहाँको विद्यार्थीहरूलाई त्यहीँ स्थापित गर्नको लागि, त्यहाँको बच्चाहरूलाई बाहिर लानु नलाउनको लागि एकदम बोर्डर्सको व्यवस्था गरेर, आवासको व्यवस्था बच्चाहरूलाई गरेर, होइन अङ्ग्रेजी माध्यमबाट पढाएर पढाउन लगाएर धेरै चाहिँ त्यहाँ त्यसरी समस्या समाधान हुनसक्छ। किनभने त्यहाँ चाहिँ अब बच्चा नभएर भयो, अर्को कुरो अनि स्पोन्सरहरूले तलै लगिदिइहाल्नुहुन्छ, अनि त्यो भएर कमी भएको हो। र राज्यले चाहिँ त्यहाँ एकदम 4 जना 5 जना भए पनि 7-8 जना भए पनि राम्रो त्यहाँ गरेर चाहिँ लगानी गरेर त्यहाँको लागि चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। सर।
लामो समयसम्म झन्डै 35-40 वर्ष एकै ठाउँमा बस्दा त कतिपयले त घरजम पनि त्यही ठाउँमा गर्छन् नि, तपाईँका चाहिँ त्यस्ता दिन आएनन्?
आएन सर, त्यस्तोतिर त सोचिएन सर।
त्यतातिर ध्यान दिएन होइन?
हजुर।
कोही डिबी सर तपाईँलाई माया लाउँछु भन्ने मायालुहरू पनि फेला परेनन्?
परेन, त्यतातिर चासै राखिएन।
आफ्नो मन नभएपछि होइन?
हजुर।
अनि यतिका वर्ष ओलाङचुङ गोला बस्दा घर परिवारलाई पुर्याउने देखाउने म बसेको ठाउँ यस्तो छ है भन्ने गर्नुभयो कि गर्नु भएन?
एकचोटि घुमाइदिएँ ल्याएर, परिवार पनि ल्याएँ, बच्चाहरू पनि दुईवटा छोरा थिए त्यति बेला, उनीहरूलाई पनि ल्याएर यसो घुमाइदिएँ। अनि त्योभन्दा अगाडि चाहिँ घरमा त्यति वास्ता हुँदैन थियो, किनभने उहाँ चाहिँ मेरो श्रीमती चाहिँ दार्जिलिङमा जन्मेर उतै हुर्किएकी मान्छे, त्यो के भन्छ त्यो हिँड्नुपर्छ भन्ने चाहिँ उहाँको मनमै थिएन, सोचाइ थिएन। पछाडि यहाँदेखि हिँडेर लागेपछि चाहिँ हेट विकट रहेछ, यस्तो रहेछ भनेर घरमा जाँदा पनि अलिकति राम्रै गर्ने, माया गर्ने भनौँ न,
त्यहाँ पुगेर फर्केपछि चाहिँ माया बढ्यो है।
माया बढ्यो, किनभने यो यस्तो दुःख गरेको छ श्रीमानले भन्ने। अनि बच्चाहरूलाई पनि अलिक सानै सानै थिए, उनीहरूलाई घुमाउँदा हाम्रो ड्याडी चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा काम गर्नु रहेछ भन्नुहुन्छ। बच्चाहरूले पनि अहिले बच्चाहरू पनि ठिकै छ। अब कोही जापानतिर पढ्छिन् छोरी, कोही बहराइनतिर, त्यस्तै छ।
ए अहिले त अब त्यो एक किसिमले पर्यटकीय मान्छेहरूले आहा कस्तो होला एकपटक पुग्न पाए हुन्थ्यो भन्ने खालको पनि भइरहेछ। अहिले त तिब्बतसँग सिमानाको वर्ती भएकोले तिब्बतसँगै सडक सञ्जालले पनि जोडिँदैछ। त्यहाँको अबको विकास कस्तो हुन्छ होला, तपाईँलाई कस्तो लाग्छ, कस्तो हुन्छ होला ओलाङचुङ गोला जस्तो लाग्छ?
अब चाहिँ अहिले चाहिँ त्यो बाटो पनि जोडियो, आधार पनि भयो, अब नाका पनि खुल्दैछ। अब त्यहाँ जे होस् विकास पनि हुन्छ, होटल व्यवसायहरूको पनि केही आम्दानी होला र पर्यटकहरू पनि बढ्ने क्रममा छन्, अब बढ्छ र विकास चाहिँ बिस्तारो बिस्तारो त्यो ओलाङचुङ गोला चाहिँ निकै राम्रो के अरे भविष्य बोकेर बसेको छ जस्तो मलाई लाग्छ।
तपाईँ त्यहाँ बसिराख्दा, तपाईँले शिक्षण पेसा गरिराख्दा तपाईँका विद्यार्थीहरू त डाक्टर भए, नर्स भए, धेरैजसो विदेशमा गए। ती विद्यार्थीहरूले उहाँ पुगेपछि स्कुललाई, गाउँलाई अनि तपाईँहरू टिचरलाई कतिको सम्झिँदा रहेछन्, कतिको सम्झिए?
अब प्रायः जसो सबैले चाहिँ कहिले कहिले सम्झिनुहुन्छ, फोन गर्नुहुन्छ, सर अब तपाईँलाई के आवश्यक छ, बच्चाहरूलाई के चाहिँ नि पठाउँ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। अब त्यो त अब यो पठा त्यो पठा भन्ने कुरो भएन। म भन्छु मलाई केही चाहिँदैन, तपाईँहरू उहाँ गएर मलाई यसरी सम्झिनु भयो, त्यो सम्झेको नै मलाई ठुलो सम्पत्ति हो, त्यस कारणले मलाई केही पनि चाहिँदैन भन्ने गर्छु आनन्द सर।
केही त्यो रै पनि उहाँहरूले केही सम्झेर त्यस्तो चिनो पठाउने त्यस्तो केही गर्नुभयो कि गर्नु भएन?
गर्नु चाहिँ भएको छ एक दुईजनाले चाहिँ, अब त्यो अरूहरूले पनि पठाउँछौँ हामी, आउँदाखेरि भेट्छौँ भन्ने हुनुहुन्छ। ल ठिकै छ, त्यो त तपाईँहरूको इच्छा हो, तर मलाई यो ल्याइदे त्यो ल्याइदे चाहिँ भन्दिनँ म भन्छु।
तपाईँ चाहिँ यति लामो समयसम्म बस्नुभयो, अरू शिक्षकहरू चाहिँ बस्नु भएन, आउने जाने आउने जाने क्रम चलिरह्यो, उहाँहरू चाहिँ किन नबस्नु भएको हो?
उहाँहरूको अब सरुवा मिलो होला, उहाँहरूको चाहिँ मेरो चाहिँ मिलेन। धेरै राम्रो होला जस्तो लाग्छ मलाई, किनभने बाटो पुग्यो र अब सुगम हुँदैछ। माथिबाट तिब्बतले पनि अब त्यो नाका चाइनाले तिब्बतको बाटो हुँदै नाका खोलिदिएको छ। यो नाकालाई अझै विस्तृत बनाएर त्यसमा धेरै राज्यले चाहिँ अब कसरी हुन्छ त्यहाँको जनताहरूलाई माथि उकास्ने प्रयत्न गर्ला पछाडि। अब त्यहाँ माथि यो मौमा देउमामा सशस्त्र क्याम्प राखेको छ मौमामा, त्यहीँको पासमा सुक्खा बन्दरगाहको कुरा पनि आएको छ, त्यहाँ पनि त्यो बन्दरगाह पनि बन्ला। पछि अब यो सबैभन्दा नजिकको नाका भएको हुनाले ताप्लेजुङदेखि मात्र होइन, बिर्तामोडदेखिका व्यापारीहरू त्यहाँ पुग्नुहुन्छ होला र अनि सायद त्यतै होटल व्यवसाय पनि फस्टाउला, पर्यटन व्यवसाय फस्टाउला र म ओलाङचुङ गोलाको भविष्य चाहिँ राम्रो देख्छु।
अन्त्यमा डिबी सर त्यहाँ बस्नुभयो, यत्तिका लामो समयसम्म पढाउनु भयो, अब चाहिँ आफ्नो रिटायर जीवन, अब घर फर्किँदै हुनुहुन्छ। रिटायर जीवन चाहिँ कसरी बिताउनुहुन्छ, के योजना बनाउनु भएको छ, के सोच्नु भएको छ?
अब अलिअलि खेतीपाती छ, अब त्यहाँ यसो खेतीपाती हेर्ने अनि अब समाजसेवा पनि गर्ने, किनभने त्यहाँ गएपछि यसो मन्दिरहरू छन्, मन्दिरतिर घुम्ने, मन्दिरहरूलाई सहयोग गर्ने, अनि विद्यालयहरू छन्, त्यहाँ विद्यालयका ती गरिब तथा जेनदार विद्यार्थीहरूलाई जति सक्छ आफूले छात्रवृत्ति जस्तो सहयोग गरेर त्यहाँको बच्चाहरूलाई पनि सहयोग गर्ने त्यस्तो मैले विचार गरेको छु। र आफ्नो गाउँमा गएर गाउँलाई टोललाई पनि अब जसरी यहाँ शिक्षाको ज्योति छरियो त्यहाँ पनि त्यसरी कन्भिन्स गरेर समाजमा पनि भिजेर म समाजसेवा गर्ने लक्ष्य राखेको छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, आइदिनु भयो, कुराकानी गरिदिनु भयो। एउटा व्यक्ति जसले आफ्नो सारा जीवन एउटै विद्यालयमा बिताउनु भयो, त्यो पनि एउटा दुर्गम गाउँको विद्यालयमा बिताउनु भयो, जहाँ एकदम कमैले मात्रै परिकल्पना गरेका हुन्छन्। तपाईँसँगै पढाएका कोही मेयर हुनुभयो, कोही सरुवा जानुभयो, तपाईँले नै भनिहाल्नुभयो, कोही चर्चित ठेकदारहरू पनि हुनुभयो, आर्थिक आर्जन पनि गर्नुभयो होला। तर तपाईँले चाहिँ जहाँ एउटा दुर्गम गाउँमा बसेर यत्तिका समय लामो समय शिक्षा प्रदान गर्नुभयो, तपाईँहरू जतिको शिक्षक त एकदमै कमै पाइन्छ। अन्तिममा जाँदा जाँदा एउटा कुरा चाहिँ भनिदिनुहोस् न, ओलाङचुङ गोला बस्दा दुर्गम भत्ताको सुविधा हुन्छ पनि भन्ने छ, खास गरी एउटा शिक्षकले प्राप्त गर्ने कति के हुन्छ, कस्तो सुविधा हुन्छ?
त्यहाँ सुविधा चाहिँ के छ भने त्यहाँ श्रेणी तहगत हुन्छ। अहिले चाहिँ त्यो पहिला चाहिँ हामी जाँदाखेरि चाहिँ 90% थियो स्केलको, अहिले यो पछाडि चाहिँ आएर यो प्रजातन्त्र आएपछि चाहिँ त्यहाँ तोकेर दियो। अहिले थर्ड श्रेणीलाई 6460 छ तेस्रो तहलाई, दोस्रो तहलाई 7710 छ। त्यो पहिलाको 90% चाहिँ काटेर त्यस्तो छ। अनुसार म दोस्रो श्रेणीमा पुगेको छु अहिले।
तपाईँ कुन श्रेणीसम्म पुग्नुभयो? प्राथमिक तह दोस्रो श्रेणी।
हजुर,
दोस्रो श्रेणीबाट अब रिटायर हुनुहुन्छ कि रिटायर हुँदा चाहिँ पहिलो श्रेणी भएर रिटायर हुनुहुन्छ?
होइन, रिटायर दोस्रो श्रेणीमै हुन्छ अब, किनभने यो त्यहाँ कहिले पनि बढुवा नभएकोलाई चाहिँ एक श्रेणी एक महिना अगाडि बढुवा गरेर पठाउनु भनेको छ सरकार, नेपाल सरकारको निर्णय। अब आफू चाहिँ चौथो तहदेखि दोस्रोमा पुग्यो।
तपाईँहरू चाहिँ अब ओलाङचुङ गोला अहिले पनि, अहिले त बल्ल अलिअलि फोन लाग्छ, इन्टरनेटको सुविधा पहुँच त अहिलेसम्म पनि छैन होइन? जति पनि पढाउनुहुन्थ्यो पाठ्यपुस्तक किताब त्यही आधारमा त पढाउनुहुन्थ्यो नि होइन? अरू त केही विकल्प थियो?
पहिला चाहिँ थिएन, त्यही पाठ्य पुस्तक अनि पाठ्यक्रमहरू थिए, त्यहीको आधारमा पढाउँथ्यो। अहिले चाहिँ हाम्रो यो रिड नेपाल भन्ने संस्थाले चाहिँ अब 2063मा चाहिँ आएर लेलेप गाविसलाई टार्गेट गरेर त्यहाँको टिचरहरूलाई ट्रेनिङ दियो र अब विस्तार गरेर 67 सालमा चाहिँ देखि चाहिँ ओलाङचुङ गोला, तापेथोक, त्यहाँदेखि इखाबु र याम्फुदिनलाई विस्तार गरेर एकै दिन सबै टिचरहरूलाई ट्रेनिङको व्यवस्था गरिदियो। अनि जिन्दगीमा कहिले नदेखेका शैक्षिक सामग्रीहरू विद्यालयमा रिड नेपालले सियोदेखि लिएर भलिबल, फुटबल सबै व्यवस्था गरिदियो। र अहिले चाहिँ त्यहाँ पाठ्यक्रमभन्दा पनि रिडले चाहिँ धेरै राम्रो काम गरेको छ, लगानी पनि गरेको छ। अब त्यहाँ नभएको बेला के अरे भौतिक सामान निर्माण गरिदिएको छ। अब जस्तो त्यहाँ ओलाङचुङ गोलामै अब खानेपानीको थिएन, खानेपानी निर्माण गरिदियो र रिड नेपाल आएपछि चाहिँ धेरै राम्रो भएको छ। सामग्री शैक्षिक सामग्री पर्याप्त मात्रामा छन्, शिक्षकहरूलाई ट्रेनिङ दिइन्छ। त्यस्तै गरेर अब रिड नेपालले यो सहयोगी शिक्षकहरू पनि नियुक्ति गरेर तिनीहरूलाई भिन्नै सुविधा दिएर भिन्नै कार्यक्रम गरेर चाहिँ गर्दै आएको छ। र म जाँदा जाँदै रिड नेपाल जस्तो एउटा संस्था र रिड नेपालको क्षेत्र अझै विस्तार हुँदै जाओस्, किनभने रिड नेपाल जस्तो संस्था यहाँ ताप्लेजुङमा चाहिएको छ। त्यो शिक्षाको लागि धेरै राम्रो संस्था हो।